नमस्ते, म रोहन खले। आज पनि हजुरकोमा टक्क लगाएर आरएस बाइक त हामीसँग जति पनि छ, तर तिनवटा पल्सर 220 छ सर्लक्क लगाएर चटक चिटिक एकदम च्याकी क्वालिटीको। हजुरले जुन बाइक लगे नि तेल हाल्ने चट्ने गरी मात्रै ल्याइसकेको छ। यता देख्न सक्नुहुन्छ, 73 लटको 2016 मोडल रहेको छ भने 110 लटको 2019 मोडलको लास्ट रहेको छ भने 75 लटको 2016 मोडलको सर्लक्क परेर राखेको छ है त। हजुरले तेल हाल्ने चट्ने मात्र। यदि हजुरले यहाँसम्म आएर केही बाइकमा कम्प्लेन देख्नुभयो, इन्जिनमा समस्या देख्नुभयो, केही समस्या छ भने हजुरको अगाडि मेन्टेनेन्स गरेर इन्जिनै बनाउनु पर्ने, इन्जिनै बनाएर पनि दिइदिनेछ। ताकि मैले भनेको चाहिँ एकदम सर्लक्क मेन्टेनेन्स गरेर राखेको भए है त। यो अगाडिको टायर ब्रान्ड न्यू है, अगाडिको ब्रान्ड न्यू रहेको छ भने बागमती 73 लटको बडी वाइज लुक्स वाइज एकदम सर्लक्क परेको डबल लेगार्डमा रहेको छ भने अगाडि पछाडिदेखि सर्लक्क हेर्न सक्नुहुन्छ, एकदम बवालै कन्डिसनमा रहेको छ। अनि यो चाहिँ मैले हजुरले एउटा अफरमा चाहिँ यहाँ टक्क कहिले चाहिँ फोन आउँदाखेरि उठाउन टक्क ब्लुटुथ लगाएर उठाउन मिल्ने गरी यहाँ मोबाइल पनि चार्ज हुन्छ है त। यहाँ मोबाइल पनि चार्ज हुन्छ, प्लग सग चाहिँदैन। बाटोमा हिँड्दा हिँड्दा मोबाइल सक्यो भने टक्क चार्ज हाल्ने, बाइक है है चलाउने है त। ल, अनि यता नै छ, यसको फुटेको थियो, तेल पेनल फुटेको थियो है, यसको तेल पेनल फुटेको थियो, मैले नयाँ हालिदिएको छु। पछाडिको लुक्स बबालै रहेको छ। ए बागमती 110 लटको रहेको छ भने हजुरहरूलाई इन्जिन वारेन्टी आउँछ यिनीहरूमा है। यिनीहरू इन्जिन वारेन्टी आउँछ, 6-6 महिना आउँछ जुनको पनि है। अब ए हजुरहरूलाई इन्जिन वारेन्टी चाहिँदैन भने त्यो छुट्टै कुरो छ है त। ल, हजुरलाई चाहिँ यो पनि अगाडि पछाडि ब्रान्ड न्यू टायर हालिराखेको छ। यो चाहिँ रेन्टमा दिने भनेर सर्लक्क राखेको, तर रेन्टमा दिमाग खराब हुने छ, त्यो भएको कारणले एउटा टोट्ने फोड्ने भनेको के छैन, सर्लक्क परेको। यिनीहरू जतिको कन्डिसनको बाइक चाहिँ मैले अहिलेसम्म ल्याएकै छैन क्या। 2016 मोडलको रहेको त भने 75 लटको अगाडिको टायर पनि नयाँ, पछाडिको टायर पनि नयाँ, एकदम यसको लुक्स देख्न सक्नुहुन्छ, एकदम सेक्सी रहेको छ है त। एकदम बवालै च्याकीकोलेमा टिलिक्क टल्किरहेको छ भने हजुरले यिनीहरूको प्राइस थाहा पाउनुभन्दा पहिला हजुरले यिनीहरूको साउन्ड सुनिदिनु पर्ने हुन्छ है त। ल, एकचोटि ल सरलक्क यो 73 2016 मोडलको बाइकको साउन्ड सुनाइदिउँ। One time, only one time है। यता देख्न सक्छ प्रदेशको बाइक सर्लक्क परेको बबाल कालो रातोमा एउटा स्क्र्याच भनेको केही पनि छैन, एउटा टोट्ने फोड्ने काचाकुचुक भएको भन्ने पनि केही पनि छैन है त। ल, नयाँ भनेको नयाँ हुन्छ नि। एउटा इन्जिनबाट कडक कुडुक केही साउन्ड छैन, फुल मेन्टेनेन्स गरेर राखेको नयाँ मोबिल छ। हजुरलाई जे गरे नि जस्तो गरे नि मात्र तेल हाल्ने चढ्ने जस्तो अवस्थामा भएन, हामीले बाइक चाहिँ एकचोटि जति मेन्टेनेन्स भयो भने मेन्टेनेन्स गरेर राखेको हुन्छ। ए फेरि सेल्फ स्टार्ट हुन्छ। ल, बवाल छ है, एउटा स्क्र्याच धर्ने भनेको के छैन। मुनिको सोपिसदेखि लिएर एकदमै गुड रहेको पल्सर 220 2019 लास्ट भागमा 111 लटको। ल, यता देख्न सक्नुहुन्छ, यो अब बाइक हेर्दाखेरि प्रदेशको भन्दा नि बबाल छ है, प्रदेशको भन्दा नि बबाल छ। बागमती 75 लटको रहेको छ भने अगाडि पछाडि भर्खरै नि एमआरएफको ब्रान्ड न्यू टायर हालेको, फुल सर्भिसिङ गरिराखेको, क्लच प्लेट अलिकति गएको छ, मैले ढिक्कै फेरिदिएको छ है, क्लच प्लेट फेरेको होइन, फुल सर्भिसिङ गरिराखेको पल्सर 220 है त। ल, यो साउन्ड सुनौँ। ल, हजुरले यसको साउन्डदेखि लिएर बडी वाइजदेखि लिएर लुक्स हेरिहाल्नु भयो भने हजुरले मोडल मैले भनिहालेँ। यसको प्राइस अब लट हेर्ने हो भने चाहिँ अब यसको चाहिँ लट सानै छ, 75 लट है। 75 लटको भए तापनि हामीले मेन्टेनेन्स हेर्ने हो, हामीले सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि लटभन्दा नि कन्डिसन हेर्ने हो भने यसको चाहिँ एकदम गुड रहेको छ। एउटा 5 रुपियाँ पनि खर्च छैन, लगेर मात्र तेल हाल्ने चढ्ने। यदि हजुरले यहाँ आएर केही समस्या प्रब्लम देख्नु भने गरिदिने जिम्मा छँदैछ है त। हजुरले मात्र आयो यो 1,30,000मा है, मात्र 1,30,000मा, 1,30,000मा यो आयो मात्र हजुरलाई 1,75,000मा है त। फुल सर्भिसिङ गरिराखेको। हिजो अस्तितिर केम्जेनहरू यताउति पछाडिको हुन्छ नि उसोहरू फुटेको थियो, पछाडिको टेल प्यानहरू फुटेको थियो, सबै वान बनाइराखेको छ। किन भन्दाखेरि हामीसँग लिइसकेपछि समय हुँदैन नि त, कहाँ कहाँ पुग्नुपर्ने छ, के के गर्नुपर्ने हुन्छ, यस लिएछ केही पनि गर्नु नपरोस् भनेर। यो चाहिँ 1,50,000 यो चाहिँ एकदम बबालै गर्छ। यो छ मात्र 1,25,000 है त, 1,25,000। हजुरलाई यिनीहरू सबैमा 6 महिना इन्जिन वारेन्टी आउँछ है त, 6 महिना इन्जिन वारेन्टी, सबैमा 6 महिना इन्जिन वारेन्टी साथसाथै हजुरलाई आजको भिडियो के कस्तो लाग्यो त? हजुरले कुनै पनि बाइक बेच्ने सोचमा हुनुहुन्छ भने अन्धभन्दा हामी 10-15 हजार बेच्न दिनेछौँ। हजुरले बाइक किन्न आउँदा पनि बेच्न आउँदा पनि पहिला आन्दा डुल्नुहोस् अनि मात्रै आउनुहोस्, अनि हजुरहरू खुसी हुनुहुन्छ है त। यहाँ पहिला बाइकको प्राइस सोध्नुहुन्छ अनि अन्त गएर फेरि 2-4 दिन मन्द डुलेर फेरि ल त रोहन सर किनिदिनु भयो भने त्यसलाई नभन्नु होला, किन भन्दा आफ्नै अनरेस्पेक्ट हुन्छ कि है, इन्सल्ट हुन्छ। त्यो भएको कारणले बरु अन्त बुझ्नुहोस् अनि आउनुहोस् है त। हस् त, धन्यवाद, जय नेपाल।